मानिसको सभ्यताले संस्कृति जन्माउँछ, संस्कृतिले नै मानिसलाई सभ्य तुल्याउँछ। दुनियाँका विभिन्न मानव समुदायहरूले प्राक्काल हुँदै प्राचीनकालसम्म आइपुग्दा अनेक भाषाहरू र भाषिक शब्दहरू पनि जन्माउँदै आए। भाषाहरूको उद्भवसँगै मानव समुदाय र व्यक्तिको नाम पनि सोही मुताबिक रहन गयो। उनीहरूले जीवन निर्वाह गर्दै आएको थात थलोको नाम पनि सोही अनुसार बस्न गयो। उहिले प्राचीन समयमै विभिन्न मानव सभ्यताहरू जस्तै एउटा विशाल किराँत सभ्यताले चिनिएका मान्छेहरूले आफ्नो रासो बासोको लागि अनुकूल भूगोलमा आबाद गरे, विवेकपूर्ण संस्कृतिको निर्माण गरे। त्यही थात ठेगानालाई अहिले हामी किराँत देश भनेर सम्झन सक्छौँ। किराँतीहरूको थातबास फराकिँदै जाँदा खोला, नदी, डाँडाकाँडा, पहाड पर्वत र समतल भूमिमा विभक्त हुँदै गएको मानिन्छ। कालान्तरमा त्यही किराँत सभ्यताले सुसज्जित प्राचीन कालको किराँतीको देश अर्थात् बलिहाङको देश हाल वर्तमान नेपालको काठमाडौँ उपत्यका लगायत पूर्वी खण्ड हिमालय पर्वतको फेदी सेरोफेरोलाई मानिन्छ। किराँतीहरूको देशमा किराँती समाज सञ्चालन गर्न कैयौँ स्वाभिमानी वीर पितृपुर्खाहरूको जन्म भएको देखिन्छ। तिनै वीर पितृपुर्खाहरूमध्ये बलिहाङ नामको पुर्खालाई किराँतीहरूले सांस्कृतिक रूपमा र तत्कालीन किराँतीहरूको राज्य व्यवस्थामा देश र जनताको रक्षा गर्न सामरिक वा युद्ध कौशलताको हिसाबले पनि अत्यन्तै सम्मानका साथ स्मरण गर्ने गर्दछन्। किराँतीहरूको श्रुति परम्परा अनुसार बलिहाङ एक दिन निकै साह्रो बिरामी परे। देशवासी तथा गाउँलेहरूले उहाँको स्वास्थ्य लाभको कामना गर्दै आफ्नो पितृमाङ अर्थात् दिवामाङहरूसँग सेवा बिन्ती भाव गर्दै बल मागे। नभन्दै बलिहाङ निको भएर तन्दुरुस्त हुन पुगे। सबै देशवासीहरूले आफ्नो दिवामाङ सेवा गरेकै कारणले बलिहाङ निको भएको हो भन्ने विश्वासले हर्षोल्लासका साथ नाचगान गर्दै खुसी मनाउन बलिहाङको आज्ञाबाट दिवामाङ सेवा, दिवामाङ सेवा भन्दै नाचगानको खेल सुरु भयो। त्यही दिवामाङ सेवा शब्द हाल देउसिरे हुन आएको हो भन्ने भनाइरहेको छ।
उहिले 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 बलिहाङको देशैमा शान्ति थिएछ, बलिहाङको देशैमा शान्ति थिएछ। सबैजना हाँसी खुसी सुखी थिएछन्, बलिहाङको देशैमा शान्ति थिएछ। उहिले उहिले बलिहाङको थिएछ। सोङखिमभित्र तीन चुलोमा आगो बालेर बिन्ती भाउ गर्थे बेछु वासिम छर्केर। देशको रक्षा गर्थे धनु काँडा बोकेर, सुम्निमाको आशीर्वाद शिरमै राखेर, सुम्निमाको आशीर्वाद शिरमै राखेर। उहिले उहिले बलिहाङको देशैमा शान्ति थिएछ। बलिहाङ एक दिन बिमारी भई थला परेछन्, देशवासीको प्रार्थनाले निको भएछन्। बलिहाङकै हुकुम हुँदा नाचगान भएछ, त्यहीबाट देउसी गाउने चलन चलेछ, त्यहीबाट देउसी खेल्ने चलन चलेछ। उहिले उहिले बलिहाङको देशैमा शान्ति थिएछ। उहिले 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 बलिहाङको देशैमा शान्ति थिएछ। बलिहाङको देशैमा शान्ति थिएछ। सबैजना हाँसी खुसी सुखी थिएछन्, बलिहाङको देशैमा शान्ति थिएछ। उहिले शान्ति थिएछ। सोङखिमभित्र तीन चुलोमा आगो बालेर बिन्ती भाउ गर्थे बेछु वासिम छर्केर। देशको रक्षा गर्थे धनु काँडा बोकेर, सुम्निमाको आशीर्वाद शिरमै राखेर, सुम्निमाको आशीर्वाद शिरमै राखेर। उहिले उहिले बलिहाङको देशैमा शान्ति थिएछ।